पिच गर्छौँ, ढलान गर्छौँ। ढलान नगरौँ न, टाइल्स हाल्नुहोस् न, पानी आउँदाखेरि पानीले के गर्छ, त्यसले सतहमा सुक्छ त्यहाँनिर। हेर्नुहोस्, विकासका मोडेल के हो त्यो कुरा नै हामीले बुझेको छैनौँ कि जस्तो मलाई लाग्छ। 4 अरब रुपियाँ खर्च गर्नुभयो भने तपाईँले एउटा युरियाका प्लान्ट राख्न सक्नुहुन्छ। त्यो युरिया यहाँ आउँछ, हाम्रो अर्को भारतबाट आउँछ, 40 अरब त त्यसको कमिसन आउँछ।
40 अरब कमिसन।
अरब टुक्रे बजेटले देश निर्माण हुँदैन।
स्वागत छ फिजियोथेरापी एक्सिलेन्समा, जहाँ तपाईँको स्वास्थ्य हाम्रो प्राथमिकता हो। 16 वर्षको अनुभव सहितका अनुभवी डाक्टरहरूसँग अब तपाईँका शारीरिक समस्याहरूको समाधान सजिलो, छिटो र प्रभावकारी। पहिलो कदम उठाउनुहोस्। हाम्रो निशुल्क परामर्श लिएर आफ्नो स्वास्थ्य सुधारको यात्रा सुरु गर्नुहोस्। ढाडको दुखाइले हैरान हुनुहुन्छ? विशेषज्ञ उपचारबाट छुटकारा पाउनुहोस् र फेरि स्वतन्त्र गतिमा चल्नुहोस्। खेलकुदको चोटले खेलमा फर्किन रोक्दैछ? छिटो सुधार पाउनुहोस् र आफ्नो खेलमा पुनः सक्रिय हुनुहोस्। स्पिच र न्युरोलोजिकल समस्याहरू, हाम्रो विशेष थेरापीले आत्मविश्वास फर्काइदिन्छ, बोल्न, हिँड्न र खेल्न सजिलो बनाउँछ। अब बुक now गर्न सजिलै अपोइन्टमेन्ट बुक गर्नुहोस् र आफ्नो स्वास्थ्य सुधार्न आजै कदम चाल्नुहोस्। ठेगाना: जानकी हेल्थ केयर अस्पताल अगाडि, जनकपुर। फोन 9807642718। इमेल physiocare.jnk@gmail.com।
नमस्ते, यहाँहरूलाई केपी खबरमा स्वागत छ। अहिले हामीहरूको माझमा खानेपानी तथा सिँचाइ मन्त्री हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
खासमा यहाँले अहिले के के काम गरिराख्नु भएको छ?
एउटा त सबभन्दा पहिले त म यहाँसँग के अनुरोध गर्छु भन्दाखेरि यो आर्थिक वर्षको जुन बजेट छ, यो बजेट नै तपाईँको वितरणमुखी बजेट बनाएको छ।
हजुर।
त्यस कारणले त्यो बजेटमा रहेर तपाईँ हामीले खोजेका कुराहरू प्राप्ति गर्न सकिरहेको अवस्था छैन। बजेट भनेको कानुन हो, सदनबाट पास भइसकेपछि त्यो के हुन्छ, कानुन भएर आउँछ। त्योभन्दा बाहिर गएर हामीले काम गर्नु मिल्दैन, समस्या छ।
अहिले चाहिँ कस्तो खालको कार्य गर्न मिल्छ जुन बजेटमा चाहिँ समावेश भएका छन्?
अब बजेटमा के छ भन्दाखेरि तपाईँको टुक्रे बजेटहरू, सानो सानो बजेटहरू, जस्तो कि डिप बोरिङ, डिप ट्युबवेलमा अपुग पैसाहरू, त्यस्ता खालका बजेटहरू निर्माण गरिएको छ त्यसमा। अब त्यो वितरणमुखी भनेको व्यक्तिको नाममा बजेटहरू छ हेर्नुहोस्। अब त्यसलाई हामीले कार्यान्वयन गर्नको लागि गाह्रो भइरहेको अवस्थाहरू छ।
यो व्यक्तिको नाममा बजेट भन्नाले यो हल्का प्रश्न पारिदिनु होला।
अब व्यक्तिको नाममा बजेट भनेको कस्तो भन्दाखेरि फल्नाको खेतमा, रामबहादुर खेतमा बोर्डिङ, रामबहादुर घर, श्यामबहादुर घर अगाडि स्ट्रिट लाइट, यस्तो खालको बजेट छ। त्यहाँ मिल्दैन, कानुन त मिल्दैन।
यस्तो खालको बजेट बनाउनु मिल्छ? अनि कसरी मिल्यो त?
अब बनायो, बनाउनेले त्यतिखेर के भन्यो, योभन्दा अगाडिको मन्त्रीजीले बनाउनु।
कसले बनायो? अनि उनीहरूलाई कारवाही हुन्छ कि हुँदैन?
अब त्यो त अब प्रक्रियागत कुरा हो, मैले अहिले भन्नु मिल्दैन त्यस्तो कुराहरू। गयो भने हुन्छ, हुन्छ,
गर्यो भने हुन्छ, तर त्यस्तो खालको बजेट चाहिँ बनाउनु नपर्ने, तर त्यस्तो खालको बजेट बनाएर अपराध गर्नुभएको रहेछ।
अपराध हो एकदम एकदम।
र खास गरेर जुन डिप
र त्यसको फेरि त्यसमा बजेटमा के छ भन्दाखेरि तपाईँको 8वटा जिल्ला, तपाईँ हामी अहिले बसिरहेको यहाँ गरिरहेको खानेपानी, ऊर्जा, सिँचाइ, खाने यो मन्त्रालय जुन अब खानेपानी जुन मानव जीवनसँग प्रत्येक जोडेको मन्त्रालय हो, सिँचाइसँग जोडेको मन्त्रालय हो। अब खानेपानी जस्तो हामी भन्छौँ नेपाल धनी छौँ भन्छौँ हामी पानीमा, तर वर्ल्डमै सेकेन्ड आउँछ भनेर भन्छौँ होइन, ब्राजिल पछि नेपालकै नाम आउँछ।
सम्भवतः वर्ल्डैमा हाम्रो सेकेन्ड नम्बरमा आउँछ भनेर चाहिँ। हजुर।
तर हामी खानेपानी पाउन सकिरहेको अवस्था छैन, सुक्खा क्षेत्र भइरहेको छ, जनताले पानी पिउन पाएको छैन। लगभग 386वटा तपाईँको ओभर ट्याङ्कहरू बनेर अधुरा आयोजनाहरू बनिएको छ यो प्रदेशहरूमा। कुनै प्रदेशको माथमा छ, कुनै सङ्घकोमा छ, कुनै तपाईँको स्थानीयकोमा छ। तर ती योजनाहरू 12औं 13औं वर्षदेखि त्यो सञ्चालनमा आउन सकेको छैन है। त्यस्ता क्षेत्रहरूमा बजेट देखिएन। सिँचाइका बोर्डिङहरू गाडिएका छन्, त्यसलाई सञ्चालन गर्ने अधुरा त्यो क्रमागत हुन्छ, त्यो 2 सालमा त्यसलाई पुर्ताल गर्नुपर्ने हुन्छ। अब त्यो त्यसमा बजेटहरू छैन, तर नयाँ कार्यक्रमहरू थपका थप आइरहेको छ। यसले यो कुराहरूले के देखिन्छ भन्दाखेरि तपाईँलाई जुन काम हामीले गर्नुपर्ने हो त्यो काममा चाहिँ तपाईँ हाम्रो आँखा छैन। तर हामीले गर्न जुन अधुरा छन् त्यसलाई हामीले क्रमागत पुरा गर्दै जाने अनि आवश्यकताको आधारमा नयाँ थप्दै जाने होइन, त्यो विपरीत भएको छ।
पुरा नगर्ने, थप्दै जाने, तर यहाँ चाहिँ त्यो विपरीत भइरहेछ।
हेर्नुहोस्, नम्बर 1 कुरा। नम्बर 2 कुरा के हो भन्दाखेरि तपाईँ हामीले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यहाँ पानीको समस्या भनेको तत्काल तपाईँले एउटा बोर्डिङ गाडेर, चाहे एउटा डिप ट्युबवेल गाडेर, चाहे एउटा कल भनौँ धारा यो दिएर समस्या समाधान हुँदैन। यसका लागि दीर्घकालीन योजनाहरू निर्माण गर्नुपर्छ।
अनि के छ त यो अहिलेको लागि दीर्घकालीन योजना?
दीर्घकालीन योजना भनेको तपाईँलाई जस्तो कि मैले भने नि, तपाईँको जस्तो कि खानेपानी ट्याङ्कीहरू जुन छ तिनीहरू सञ्चालन गर्ने, जस्तो कि यो भूमिका पानीहरू जुन लेयर सतहहरू घटिरहेको छ, त्यसका लागि रिजर्भ ट्याङ्क अब कहाँ पोखरी खन्नुपर्ने हो कि कहाँ कुनै बाँध बाँधेर खोलालाई त्यसलाई पानी रिजर्भ गर्न सकिन्छ कि।
अहिले ओके, खास गरेर यो सन्दर्भमा यहाँहरूले कस्तो खालको अध्ययन गर्नुभएको छ या त के गरिराख्नु भएको छ अहिलेको लागि? यहाँ चाहिँ अहिले मन्त्री हुनुहुन्छ,
म आउने बित्तिकै मैले दुईटा तिनवटा कुराहरू अगाडि सारेँ। पहिलो कुरा के भन्दाखेरि सबभन्दा पहिले यो मधेस प्रदेशको पानीका लेयर के अवस्थामा छ, खानेपानीको चाहे सिँचाइको, र कहाँनिर त्यो के छ भन्दाखेरि कुन ठाउँमा तपाईँलाई डिप ट्युबवेल गर्ने, कुन ठाउँमा पावर ड्रिल गर्ने, कुन ठाउँमा तपाईँको यो समर्सियल भन्छौँ हामीले त्यो गर्ने, होइन? ती कुराहरूलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अध्ययनको पाटो हो, गर्नुपर्छ।
गर्नु पर्यो कि गरिसक्नु भएको?
त्यो गरेको छैन, म प्रक्रियागतमा छु, मैले अगाडि सारेको छु त्यसलाई है गर्नको लागि।
अहिले गरिराख्नु भएको छ कि?
तर त्यो के हो भन्दाखेरि त्यो हाम्रो सम्पत्ति हो। किन भन्दाखेरि त्यो एरिया जस्तो कि हामी चुरेमा जान्छौँ भने पानीको सतह तल छ, त्यहाँनिर हामीले त्यो पावर ड्रिल गर्न सक्दैनौँ, त्यहाँनिर
अहिले चुरेको पनि संरक्षण हुन सकेको छैन।
छैन, होइन? अब त्यही कुरा तपाईँलाई हामी यो दक्षिणी बेल्टमा जान्छौँ भने पानीको सतह अलि लेयर माथि हुन्छ, त्यहाँनिर हामी पावर ड्रिल गर्न सक्छौँ, सामान्य त्यो डिप ट्युबवेलहरू गरेर के भन्छ त्यो समर्सियलहरू गर्न सक्छौँ त्यो, होइन? त्यस्ता त्यो कुराहरूको पहिले लेयरको अध्ययन
त्यो गर्न सक्छौँ, लेयरको अध्ययन हुनुपर्छ भनेर भनिरहँदा यहाँहरूले जुन प्रक्रियामा छौँ हामी गरिरहेछौँ भनेर त्यो प्रक्रियाको अहिले रिजल्ट कस्तो आइरहेछ या के छ, सहजै बुझ्ने गरी हल्का
हुनुपर्छ। त्यो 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 तपाईँलाई एउटा कुरा के हो भन्दाखेरि सहजै बुझ्ने गरी म भन्दैछु, के भन्दाखेरि त्यसका लागि त्यो अध्ययन गरेर त्यसका प्राविधिक रिपोर्ट नआएसम्म मैले अहिले केही भन्न सक्दैन।
त्यो रिपोर्ट कहिलेसम्म आउँछ?
आउँछ त्यो रिपोर्ट, गरिरहेको छौँ हामी, प्रक्रियामा छौँ तुरुन्तै।
यो अहिले जुन
अब त्यसका अब यस्तो छ हेर्नुहोस्, सब सुक्खा सुरु भइसक्यो, यो एकातिर यो समस्या छ, यसलाई तत्काल समाधान गर्नुपर्ने योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ।
अहिले सुखायान सुरु भइसक्यो, पानीको अभाव त्यत्तिकै छ।
हेर्नुहोस्, बढिरहेको छौँ हामी, बढ्छौँ, होइन? तर के हो भन्दाखेरि त्यो चाहिँ दीर्घकालीन रूपमा, त्यो दीर्घकालीन रूपमा है फेरि
यो तत्काल योजनाहरू बनाएर भन्दाखेरि एकछिन यो अहिले तत्काल योजना बनाएर अगाडि बढिराख्नु भएको छ भन्दाखेरि भोलिका दिनमा या त अबको एक महिनापछि अहिले नै विभिन्न ठाउँहरूमा पानीको सतह घटेको कारणले गर्दाखेरि पानी थोरै थोरै पानी आइरहेछ।
सतह आइसक्यो, मलाई पनि सूचना आइरहेछ।
अब भोलिका दिनमा मानौँ 10 दिन पश्चात या त एक महिना पश्चात पानी पूर्ण रूपमा सुक्खा हुन्छन्, पानी आउँदैनन्।
एकदम एकदम सुक्खा हुन्छ, आउँदैन।
अब त्यति बेला चाहिँ अब पानी चाहिँ ट्याङ्की ट्याङ्की लिएर बाँड्दै गयो हिँड्ने होइन र?
अब त्यो एउटा कुरा त के हो भन्दाखेरि अन्तिम विकल्प त त्यही हो, तर तत्काल।
त्यो पछिल्लो लगभग 3 वर्षदेखि यस्तो खालको समस्या भोगिरहेका छन्।
तर यहाँ सुन्नु न, यो खाले समस्या 3 वर्षदेखि समस्या समाधान भइरहेछ, के अरे आइरहेको छ। तर हामीले हेरेको भन्दाखेरि म आउने बित्तिकै यो प्रक्रियालाई अगाडि बढाउनु पर्छ भनेर म लागिरहेको छु, त्यो कुरामा लागेको छु है।
ओके,
जस्तो कि मैले भने नि तपाईँलाई, जस्तो कि मैले खानेपानी ट्याङ्कहरू बनेका छन्, बोर्डिङ छन्, तर त्यहाँ सामान्य पाइप हाल्यो भने त्यहाँको जनताले पानी खान्छ कि, तर त्यहाँ बजेट छैन कि,
यो बजेटको यसरी चाहिँ दुरुपयोग भएको छ भनेर यहाँ मन्त्रीजीले स्वयं भनिराख्नु भएको छ। जुन बजेटहरू पहिला पहिला बनाइएको थियो, छुट्याइएको थियो, त्यो बजेट आखिरकार छुट्याइदिन्छन्। यो कार्य हामी यो गर्छौँ, यो केही 50% कार्य गरिदिने, त्यसपछि यसलाई बिर्सेर फेरि अर्को कार्य चाहिँ थपिदिन्छन्। यस्तो खालको कार्यविधि भएर हाम्रो नेपाल कहिले पनि अगाडि बढ्न सक्दैन।
यो समस्या छ।
स्वयं आज मन्त्रीज्यूले हामीहरूलाई भनिराख्नु भएको छ र उहाँ जहिलेदेखि मन्त्री हुनुभएको छ उहिलेदेखि उहाँ चाहिँ काम थालिसक्नु भएको छ भनेर भन्नुभएको छ। अब आउनु समयमा उहाँहरूले कसरी काम गर्नुहुन्छ त्यो चाहिँ हामी हेर्दै गरौँला। र अर्को हामी विषयवस्तुमा जान चाहन्छौँ, खास गरेर जुन किसानहरूले पनि त्यो समस्या भोगिरहेका छन्, समयमा उनीहरूलाई सिँचाइको व्यवस्था नभएको कारणले गर्दाखेरि सुक्खा बेर्नुपर्छ, धन जुन बाली हुन्छन् त्यो चाहिँ उब्जाउन सक्दैनन्।
तपाईँलाई त्यही विषयमा, त्यो विषयमा म तपाईँलाई त्यही भनिरहेको छु।
यसमा चाहिँ के गरिराख्नु भएको छ?
जस्तो कि के छ भने अनियन्त्रित तरिकाले, अव्यवस्थित तरिकाले, टुक्रे बजेटले देश निर्माण हुँदैन, समस्या समाधान हुँदैन। यो एकदम ध्रुव सत्य कुरा हो। हेर्नुहोस्, यसका लागि प्लानिङ सबभन्दा पहिले महत्त्वपूर्ण कुरा प्लानिङ हो। जस्तो कि तपाईँलाई म एउटा कुरा भन्छु, एउटा डिप ट्युबवेलले एभव 50 बिघाभन्दा माथि त्यसले सिन्चित गर्छ र त्यसका पूर्वाधार पूर्ण तयारी गर्नुहुन्छ भने 1 करोड 25 लाख समथिङ पैसा लाग्छ।
एउटा डिप बोरिङ,
एउटा डिप बोरिङ त्यहाँ पूर्ण गर्नलाई त्यो 50 भन्दा माथि तपाईँलाई सिन्चित गर्नको लागि। तर हामीले के गरिरहेको छौँ भन्दाखेरि त्यो बोर गरिदिरहेको छौँ, एउटा मोटर हालिदिएको छौँ, चलाइदिएको छौँ, अरू काम हामीले गरेका छौँ। अनि त्यो त अधुरा गरेपछि अनि त्यही बोर गरेर अनि के भन्ने 10 बिघा 5 बिघा पट्ने भएपछि अर्को ठाउँमा फेरि गरिदिन्छौँ हामी, नपर्ने हो कि।
जबकि त्यसरी चाहिँ गर्नु नपर्ने।
किन भन्दाखेरि तपाईँ हामीले पनि बुझेका छौँ, तपाईँ आफै युवा हुनुहुन्छ, तपाईँलाई पनि थाहा छ, तपाईँले पनि मधेस बुझ्नु भएको छ। के भन्दाखेरि जति हामीले सतह मुनिका पानी जति निकाल्दै जान्छौँ,
ग्राउन्ड रिचार्ज हुन समय लाग्छ,
ग्राउन्ड रिचार्ज त समय लाग्छ नि त, यो कुरा त हो नि, यथार्थ हो नि यो कुरा त।
यथार्थ कुरो हो।
त्यस कारण त्यो ग्राउन्ड रिचार्ज गर्ने व्यवस्थापन सहित अगाडि बढ्नुपर्छ। त्यसका लागि तपाईँलाई अब चुरेमा भएका कोही झरनाहरू छ, त्यसलाई ओभर ट्याङ्कहरू बनाएर त्यसलाई पानी संरक्षण गर्ने, त्यो पानी गर्दाखेरि त्यो पानी ओभरल्याप हुन सक्छ, त्यसबाट हामीले सानो सानो इरिगेसनका पाटाहरू हामीले गर्न सक्छौँ। जस्तो कि तपाईँ हामीभन्दा त हाम्रा जिजु बाजेहरू धेरै बाटो, किनभने अहिले देख्नुहुन्छ गाउँघरमा पोखरी खनिदिएको छ जसमा पानी रिजर्भ भएको छ, त्यहाँ त्यसले पनि धेरै हदसम्म लिएर बढाउने काम गरेको छ नि।
त्यति
अहिले तपाईँ हामी सुक्खा क्षेत्र लाग्यो भन्छौँ, हामी त्यो पोखरीको सौन्दर्यकरण गर्छौँ कि त्यो सौन्दर्यकरण गरेर के गर्छौँ, त्यसलाई घाट बनाउँछौँ, त्यसलाई घेर्छौँ, त्यसलाई कङ्क्रिट गर्छौँ, त्यो गलत हो। किनभने त्यसका रिजर्भ पानीका आउने स्रोतहरू त बन्द भयो नि त। पोखरी सौन्दर्यकरण त्यो होइन, पोखरी सौन्दर्यकरण
त्यो पोखरीको डिल निर्माणमा जुन पिपिसी ढलान गरिन्छन्,
त्यो हुँदैन, त्यो राम्रो कुरा होइन त्यो है। जस्तो कि हामी अहिले तपाईँलाई अर्को कुरा म जोडेँ एउटा, जस्तो कि हामी बाटो बनाउँछौँ, पिच गर्छौँ, ढलान गर्छौँ, ढलान नगरौँ न, तपाईँ ऊ गर्नु न, टाइल्स हाल्नुहोस् न, पानी आउँदाखेरि पानीले के गर्छ, त्यसले सतहमा सुक्छ त्यहाँनिर। हेर्नुहोस् यी कुराहरू हेर्नुहोस्, एउटा कुरा के हो भने विकासका मोडेल के हो त्यो कुरा नै हामीले बुझेको छैनौँ कि जस्तो मलाई लाग्छ।
कुरो
र हामीले गर्ने काम के हो भने पर्यावरणसँग, हामीले पर्यटनसँग, हामीले आर्थिकसँग, हरेक कुरासँग, रोजगारीसँग जोडेर विकास निर्माण हुनुपर्छ।
अहिले विभिन्न ठाउँहरूमा
हेर्नुहोस्
यो खास गरेर अध्ययन बिना नै यो निर्माण भइरहेछन् र खास गरेर जुन पूर्वाधारहरू जसरी पूर्वाधार
हो, यो हचुवाको पारामा यो कुनै ऊ छैन, काम नभएको होइन, फेरि काम धेरै भएको छ, तपाईँ हामीले पनि बुझेका छौँ।
तर सही मोडलमा भएको छैन,
हामी मोडलमा सही भएन, समस्या त्यहाँ हो।
यसलाई कसरी ठिक गर्न सकिन्छ?
त्यसका लागि त बस्नु पर्यो, विज्ञसहित बस्नु पर्यो, त्यसका मोडलहरू तयार गर्नु पर्यो।
यस्तो खालको छलफल यहाँहरूले सम्बन्धित निकायहरूमा या त जुन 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 निकाय पर्छन्।
एक्सपोर्ट मैले बोल्ने ठाउँहरूमा, मैले राख्ने ठाउँहरूमा मैले राखिरहेको छु, म विभिन्न फोरमहरूमा यी कुराहरू राख्छु, काहीँ सेमिनार गोष्ठीहरूमा यी कुरा राख्छु। विज्ञताको आधारमा मैले यहाँ हाम्रै मन्त्रीमण्डलहरू हुनुहुन्छ, उहाँहरूसँग मन्त्रीहरूसँग पनि म बसेर यी कुराहरू राख्छु। हामीले केही चेन्जेस गरेर जानुपर्छ, केही सुध्रेर जानुपर्छ। नयाँ मोडलबाट नयाँ तरिकाले हामी गएनौँ भने भोलि हाम्रा सन्ततिहरूले हामीलाई सराप्छन्। यी कुराहरू हामीले बुझ्नुपर्छ।
अनि अर्को कुरो, जस्तै युवाहरूलाई कृषिमा आकर्षण गर्न सकिन्छ, कसरी गर्न सकिन्छ,
युवाहरूलाई कृषिमा मजाले आकर्षण गर्न सकिन्छ, त्यसका पाटाहरू छन्।
कसरी?
त्यो एउटा के भन्दाखेरि नि, पढे लेखेको मान्छेले चाहिँ खालि जागिर खानुपर्छ भन्ने छैन। व्यवसाय राज्यले के गर्नु पर्यो, त्यसलाई प्रोत्साहन गर्नु पर्यो नि राज्यले।
किनभने अझै पनि हो, अहिले पनि मान्छेहरूले के सोच्छन् भने किसान भनेको त्यो फोहोरी हुन्छन्, किसान भनेको एकदम धेरै त्यो मेहनती गिल्लो माटोमा हो,
जसले तपाईँलाई अन्न उत्पादन गरेर दिन्छ, जसले तपाईँको अन्नदाता हो किसान भनेको, जसले उत्पादन गरेर तपाईँलाई बिहान बेलुका खानालाई अन्न दिइरहेको छ, त्यो फोहोरी हुन्छ। उहाँहरूलाई त प्रोत्साहन गर्नु पर्यो नि। अहिले म तपाईँलाई भन्छु, ए मधेस प्रदेश हो, त्यो अन्नको भण्डार हो नि यो।
तर त्यो भनाइमा मात्रै सीमित छ,
यहाँ सुन्नु न, भनाइ मात्रै सीमित होइन, गर्न नसकेर त्यो भनाइ भएको हो।
गर्न नसकेर कि राज्यले पनि आफ्नो कर्तव्य सही ढङ्गले निर्वाह
राज्यको व्यवस्थापन हुन सही व्यवस्थापन हुन नसकेर भएको हो त्यो।
हो।
हेर्नुहोस्, म तपाईँलाई भनिरहेको छु, 8वटा जिल्ला तपाईँलाई म प्राविधिक रिपोर्ट सहित दिन्छु। मैले फर्स्टचोटि सदनमा बोल्दाखेरि म यो कुरा उठाएको छु, रेकर्डेड छ, त्यहाँ गएर तपाईँले सुन्न सक्नुहुन्छ। के भन्दाखेरि तपाईँको यहाँ कृषिमा चाहिँ छ भने किसानलाई हातमा पानी दिनु पर्यो नि, विद्युतीकरण गरिदिने नि, किसानको मेटेरियलहरू राख्ने गोदामहरू बनाइदिने नि, अनि किसानको बजारीकरणको व्यवस्थापन गरिदिनु पर्यो नि, मूल्य के भन्छ मूल्य तोकिदिनु पर्यो नि, राज्यले उचित मूल्य तोकिदिनु पर्यो नि। मूल्य तोक्ने हचुवाको पारामा तपाईँ मकैको बिउ किन्न जाँदाखेरि 400 र 500 किलोको ल्याएर तपाईँ हाइब्रिड मकै रोप्नुहुन्छ, बेच्ने बेलामा तपाईँ 2500
25-30 रुपियाँको दरले चाहिँ बेच्नुपर्ने हुन्छ।
30 रुपियाँमा बेच्नुपर्ने हुन्छ।
हजुर।
अनि त्यही चिज दाना फ्याक्ट्री लगाएर त्यसले दाना बनाएर ल्याउँछ। आज हेर्नुहोस्, चामलको भाउमा तपाईँको त्यो पशु आहार बिकिरहेको छ कि छैन? यही देश हो, तपाईँलाई थाहा छ, दुधको भाउमा पानी बिकेको छ कि छैन? त्यसको व्यवस्थापकीय पक्ष बलियो भएर गएर राज्य त्यसमा सकारात्मक हुने भने यो कुराहरू अगाडि बढाउन सकिन्छ सकिँदैन?
यो त यहाँ त राज्य पक्ष हुनुहुन्छ होइन, यो कहिलेसम्म यो व्यवस्थापन हुन्छ?
म छु, मैले व्यवस्थापन मात्रै एक्लो बृहस्पति झुटो म हुन्छ भनेर म हेर्नुहोस्, म एक्लो मैले आवाज उठाउने फोरमहरूमा यी कुराहरू तपाईँको के हुन्छ भने फोरममा बिस्तारै बिस्तारै उठ्दै गएको छन्, यसका सुरुवातहरू हुन्छ। तपाईँहरूले देख्नुभयो यसैपालिको चुनावको अवस्था देखिरहनु भएको छ, केही चेन्जेसहरू भएका छन् होइन।
एकदम।
त्यस कारणले त्यो कुराहरूलाई चाहिँ तपाईँ हामीले चाहिँ एउटा बुझ्नुपर्छ र वास्तवमा त्यो किसिमले हामी अगाडि बढ्यौँ भने युवा व्यवसायहरू मजाले फस्टाउँछन्, मजाले कृषिमा आकर्षित हुन्छन्। हेर्नुहोस्,
अनि यो जस्तै अब कृषि कार्ड र डिजिटल प्रणालीहरू जुन अहिले चाहिँ यो प्राविधिक युगमा हामी छौँ, यो डिजिटल कार्डहरू जस्तै अब किसानहरूलाई, किनभने हामीले के हेर्छौँ भने बिचमा कस्तो हुन्छ भने बिचौलियाहरूको बिकबिकी अति अधिक हुने गर्छन्, जुन चाहिँ खरिद बिक्री गर्ने गर्छन्, म किसान हुँ भनेर भन्छन् र किसानको नाममा चाहिँ उहाँ जान्छन्, टोकन लिएर आउँछन् किसानको नाममा, जबकि ऊ किसान होइन, त्यस्तो पनि हुने गर्छ।
तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले पनि एउटा कुरा बुझ्नु भएको छ, किसानको कुनै पनि प्रोडक्सन
यसलाई सही पहिचान कसरी गर्ने?
कसले किन्छ? बिचौलियाले किन्छ हो। बिचौलियाले किनेर लगिसकेपछि त्यही बिचौलिया आज के गर्छ? कार चढेर हिँड्छ, तर किसान जिउको दिन्छ।
जोईको त्यही हुन्छ।
हेर्नुहोस्, छ कि छैन?
हजुर।
र त्यस्ता कुराहरूको के हुनु पर्यो? मैले अघि नै भने के भन्दाखेरि व्यवस्थापन राज्यले मूल्य परल मूल्य तोकिदिनु पर्यो, त्यसका भ्यालुएसन सहितको मूल्य तोक्नु पर्यो। हचुवाको पाराको मूल्यले हुँदैन हेर्नुहोस्। र त्यसका राज्यले खरिद गरिदिनु पर्यो नि, व्यवस्थापन गरिदिनु पर्यो नि राज्यले।
तर मानौँ अब हाम्रो नेपालमा उत्पादन अब कति छ भने, मानौँ अब 10 टन उत्पादन छ भने हाम्रो राज्यले कति किन्छन्?
अहिले तपाईँलाई
5 टन किन्छन् र बाँकी 5 टन के गर्ने?
10 टन किन्नु पर्यो नि, किन्नु पर्यो नि।
तर किन्दैनन्।
राज्य भनेको के? राज्य भनेको जनताको प्रतिनिधित्व गर्ने शक्ति हो नि, हो कि नि? अनि जनताबाट तपाईँ मत लिएर जाने, सबै गर्ने, अनि राज्यले नगरिदिने हुन्छ? त्यो व्यवस्थापन गर्नु पर्यो नि त्यसलाई।
यो आउँदो आउँदो दिनमा किसानहरूलाई यस्तो खालको समस्या त आउँदैन, या त यहाँहरूले यो सन्दर्भमा कस्तो कडा भएर पहल चाल्नुहुन्छ?
जस्तो कि म एउटा कुरा के भन्छु भन्दाखेरि कुनै पनि कुरा गर्नुहोस् त, एउटा मोडल के तयार गर्नु हुनुपर्छ भन्दाखेरि विकासका मोडलसँग जोडिनुपर्छ। केसँग जोडिनुपर्छ भन्दा रोजगारसँग जोडिनुपर्छ, रोजगारसँग जोडिनुपर्छ। तपाईँ पर्यटन व्यवसाय सञ्चालन त्यो रोजगारसँग जोडिनु पर्यो तपाईँ। अनि न रोजगारका प्रोडक्सनहरू उत्पादन हुन्छ। आज यो 8वटा जिल्लामा कतिवटा पालिका छ? 136वटा पालिका छ सायद है। तपाईँलाई चाहे यो मधेस प्रदेशमा मैले भने तपाईँले प्रोडक्सनका कुराहरू के के गर्नुभयो? आत्मबल, आत्म के भन्छ, म आफै सक्षम हुनु पर्यो नि त भन्नु छ नि, आत्मनिर्भर हुनु पर्यो नि त।
आत्मनिर्भर। तर
आत्मनिर्भर हुने तपाईँलाई आज एउटा कुरा म भन्छु, प्रोडक्सनसँग जोडेर पालिकाहरूलाई बरु अलिक धेरै बजेट दिनुपर्छ भने दिएर, तर प्रोडक्सनसँग जोडेर रोजगारसँग जोडेर उत्पादनमा बढी दियो भने त्यो पालिका के हुन्छ? आत्मनिर्भर हुन्छ। आत्मनिर्भर भएपछि त्यो पालिकाले राज्यको बजेट चाहिँदैन। जस्तो कि म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। म बस्ने पालिकामा होला, त्यहाँ मुद्दा लाग्यो होला, के होला, मेरै पालिका भरत थापाजी जो मेयर हुनुहुन्छ, एउटा ताल खन्नु भएको छ, भरत ताल भनेर तपाईँले बागमती माछा पोखरी त्यसको नाम हो। त्यो जुन खनिएको छ, हजारौँ मान्छेले रोजगार पाएको छ नि त्यहाँ। तपाईँहरू त पुग्नुभयो होला त्यहाँनिर।
भरतालमा हामी पुगेका छौँ सरलाई त।
त्यो आज त्यो वार्षिक रूपमा कति 3 करोड कि 3.5 करोडमा त्यो टेन्डरमा लागेको छ त्यो पोखरी। आज त्यहाँका सबै संरचनाहरू त्यसलाई व्यवस्थापन गर्ने भने त्यो त अझै बढेर जान्छ नि त्यो त। अनि त्यो भोलि आत्मनिर्भर बनाउने पालिका बनाउने हो कि हामीले रोजगारबाट निर्भीक रोजगार पाउने पालिका बनाउने हो कि हामीले कि जहिले पनि हामी त्यही पुरानो ढडरमा हिँड्ने?
अनि खास गरेर र अर्को कुरो, किसानहरूले समयमा बिउ पाउँदैनन्, मल पाउँदैनन्, होइन?
सवाल यहाँनिर छ कि पाउँदैन,
जब चाहिँ पालिकाले प्रशस्त रूपमा चाहिँ पाइन्छ र त्यो बाध्यता हुन्छन् र त्यो समयमा के गर्छन् भने मान्छेहरूले ब्ल्याकमा फेरि पाउँछ, तर त्यो जे जति दस्तुर तिरेका हुन्छन् त्यसरी चाहिँ पाउँदैनन्।
चाहिएको हुन्छ पाउँदैन, नचाहेको बेलामा ल्याउँछ, हो पाउँछ।
यसको लागि के पहल चालिराख्नु भएको छ?
तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि जस्तो कि हाम्रो देशमा हामीले मल बनाउने हो भनेदेखि जस्तो युरिया मलका ठुलो फ्याक्ट्री राख्नुभयो भने मैले टेन्टेटिभ बुझेको कुरा त्यो सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ है, त्यो एराउन्ड नहोल मिल्न सक्ला। तर के छ भने 4 अरब रुपियाँ खर्च गर्नुभयो भने तपाईँले एउटा युरियाका प्लान्ट राख्न सक्नुहुन्छ। तर यहाँ के छ भन्दाखेरि त्यो युरिया यहाँ आउँछ, हाम्रो अर्को भारतबाट आउँछ, 40 अरब त त्यसको कमिसन आउँछ, अरब कमिसन आउँछ।
40 अरब कमिसन
अनि तपाईँले कमिसनको भरमा तपाईँलाई किन यहाँ फ्याक्ट्री बनाउनु?
यदि हाम्रो नेपालमा बन्यो भने कमिसन आउँदैन।
अघि नै तपाईँसँग प्रश्न हो, बन्यो भने त आउँदैन, बिचौलिया मोटाउँदैन।
त्यही भएर पनि हाम्रो नेपाल आज यस्तो खालको
हो, एकदम हो। त्यही भएर म एउटा कुरा के भन्छु, इच्छा शक्ति हुनुपर्छ, इमान्दारिता हुनु पर्यो, जवाबदेहिता हुनु पर्यो। एउटा लिडरमा त्यो कुरा भएन भने मलाई के छ, म त के गर्न सक्छु त, म आज यहाँ छु भोलि छैन, तर एउटा राम्रो काम गर्दैन मेरो जीवनभरि नाम लिन्छ मान्छेले कि त्यो गर्न सक्नु पर्यो कि
यो लगभग लगभग अझै कति समय लाग्छ यो सबैको निष्कर्ष निस्किन, या त हामी यो कार्य चाहिँ हामी गर्दैछौँ, अब यति समय लाग्छ, अब
निस्कन। अब मैले त टेन्टेटिभ यो कुरा भन्दिनँ। अब मैले त एउटा कुरा के भन्छु भन्दाखेरि म यो यति समयमा गर्न सकिन्छ भनेर भन्न सक्दिनँ।
त्यो पनि एउटा हुन्छ नि मान्छेको, अब मान्यौ मलाई अब 10 किलोमिटर जानु छ भने
तर एउटा कुरा के हो भन्दाखेरि यो यसको तपाईँले भन्नुभयो नि, यो यसको के भने तय चाहिँ हुनुपर्छ, सुरुवात हुनुपर्छ है।
एकदम,
पाइला अगाडि बढ्दै गएपछि निश्चित छ धेरै समय लाग्दैन।
तर धेरै समय त लाग्दैन। तर यसरी भनिरहँदा यो वर्षौँ वर्षौँ कति बेला चाहिँ बित्छ थाहै हुँदैन मान्छेलाई,
अनि त्यो त हामीले देखिरहेको छौँ, भोगिरहेको छौँ। म आफै यत्रो उमेर भइसक्यो, मैले देखिरहेको छु,
किनभने अहिले किसानहरू या त आम सर्वसाधारण जनताहरू निराश भइसकेका छन् नि, होइन?
स्वाभाविक छ।
कतिपय कुराहरू कस्ता छन् भने यदि तपाईँले गरिराख्नु भएको छ भने पनि विश्वास लागिरहेको छैन मान्छेलाई।
आज एउटा कुरा के हो भने यत्रो आमूल परिवर्तन भयो, यत्रो सशक्त जनयुद्ध भयो, यत्रा परिवर्तन भयो, मधेस आन्दोलन भयो, विभिन्न खालको आन्दोलन भयो, परिवर्तनहरू भए, संविधान लेखियो, संविधान सभाको दुई दुईचोटि चुनाव भएर संविधान लेखियो। तर त्यही संविधान के भयो भन्दाखेरि अहिले 10 वर्ष नपुग्दै धेरै कुराहरू ट्रबल त्यहाँ देखिएको छ नि, धेरै कुराहरू ट्रबल देखियो त्यसभित्र।
Then and there चाहिएको थियो भन्ने कुरा हो, चाहिएको छ।
ओके।
तर त्यसका सुरुवात त कदमहरू हामीले अगाडि बढाउनु पर्यो नि त। सुरुवातका कदमहरू हामीले सकारात्मक भएर बढेन भनेदेखि त फेरि हामी ब्याक भइरहेको छौँ। ब्याक हुनु भएन कि विकासका कुराहरूमा, जनताको समस्याका कुराहरूमा, जनताका अवस्थाका कुराहरूमा, हरेक कुरामा राज्य के हुनुपर्छ भने पोजिटिभ हुनुपर्छ र राज्य के हुनुपर्छ, लाग्नुपर्छ र उसको हरेक कुराको के हुन्छ भने सेयर भागेदार राज्यले सेयर गर्नुपर्छ।
अनि
अनि मात्रै के हुन्छ भने शासनले, हामी शासन गर्न आएको होइन, हामीले केही नयाँ गरेर केही राम्रो गरेर जनताको चाहिँ अनुहार परिवर्तन गर्न सक्यो भने त्यो चाहिँ मेरो लागि चाहिँ
तर हरेक नेता, हरेक मन्त्री यस्तै खालको बाचा गर्छन्, आश्वासन दिन्छन्, तर खै कहाँ बिर्सिन्छ, किन यस्तो होला?
अब त्यसका बिर्सिन त एउटा कुरा के छ भन्दाखेरि तपाईँले भनेको कुरा पनि सही हो, बिर्सिन्छन् पनि होइन। तर के हो भन्दाखेरि मैले सुरुमै भने एक्लो बृहस्पति झुटो हुन्छ। लागिरहेको छौँ, बोलिरहेको छौँ, नराम्रा तपाईँले अहिले पनि यहाँ तपाईँहरू आफैले पनि मूल्याङ्कन गर्नुभयो होला को कस्तो के छ भनेर। मैले धेरै त्यतातिर गइनँ, तर त्यो कुराहरू आउने दिनहरूमा तपाईँहरूले त्यसलाई देख्नुहुन्छ। र मेरो तर्फबाट म जहिले पनि पोजिटिभ छु, जनताको पक्षमा वकालत गर्छु, अगाडि बढ्छु।
अनि दुधमती संरक्षण जुन भइरहेको छ, यसको कार्य चाहिँ कसरी र कहाँसम्म
यसको अब पहिलो टेन्डर लागेको छ। यसका त्यो के भन्छ त्यो अतिक्रमण भएका जमिनहरू निकाल्ने कामहरू भइरहेको छ। अनि दोस्रो चरणको पनि टेन्डर प्रक्रियामा छ अहिले। अब त्यो कामहरू अगाडि बढिरहेको छ।
हस् त, यहाँले हामीलाई समय दिनुभएकोमा विशेष धन्यवाद।
हस्, धन्यवाद। र तपाईँहरूलाई पनि म मेरो भावनाहरूलाई यो कैद गरेर जुन तपाईँहरूले जुन आएर यो लिनुभयो त्यसको लागि तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
हस्, नमस्कार। खास गरेर अहिले हामीहरूको माझमा खानेपानी तथा सिँचाइ मन्त्रीज्यू हुनुहुन्थ्यो र उहाँले भनेका कुराहरू अब कतिको यहाँहरूलाई विश्वास लाग्छ त्यो यहाँहरूले चाहिँ विचार गर्नुहोला। किनभने कतिपय मन्त्रीहरूले कस्तो गर्छन् भने जनताहरूको वाही वाही लुट्नका लागि विभिन्न किसिमका कुराहरू यस्तो मिठो मिठो कुरो गर्छन् कि उनीहरूलाई लोभ्याउँछन् र त्यसपछि ती मन्त्री भनेको कहाँदेखि कहाँसम्म पुग्छन्, तर जनता भनेको जिउको ती हुन्छन्, चाहे त्यो किसान होस् या चाहे जुनसुकै सेक्टरमा किन लागेको नहोस्, त्यस्तोसम्म हुने गर्छन्। हुन त अहिले मन्त्रीज्यूको कुरो सुनेर म पनि ललाहित भएँ। उहाँको कुरो सुनेर उहाँले जसरी कुरो प्रश्न पार्नु भएको छ, पछिल्लो मन्त्रीज्यूहरूको जुन कार्यशैली छ त्यो उहाँभन्दा हल्का फरक देखेँ मैले पनि। र कतिपय कुराहरू यस्तो पनि हुनसक्छ सायद हामीले यो क्यामेरामा कैद गर्न सकेनौँ होला। त्यही भएर यदि तपाईँहरूको केही जिज्ञासा छ भने कमेन्ट मार्फत हामीलाई जानकारी गराउनु होला। हामी फेरि पनि मन्त्रीज्यूलाई जोड्ने प्रयास गर्छौँ र ती प्रश्नहरूको जवाब पनि लिने प्रयास गर्छौँ। हस् त, अहिलेलाई यति नै। म प्रवेश शाहको नमस्ते, जय नेपाल।